सबैजनालाई नमस्ते अनि गुड आफ्टरनुन सबैजनालाई। म शोभा भुजेल कालिम्पोङबाट है। आज चाहिँ भ्लग स्टार्ट गरिराखेको छु। एकैको गुड आफ्टरनुन, गुड मर्निङ नै रहेछ। गुड मर्निङ, शुभ बिहानी भन्दा एकदम हुने रहेछ। भिडियो स्टार्ट गरिरहेको छु किचनबाट, मेरो किचनबाट है। बिहानको टाइम भइरहेछ 11, 11:30 भएछ हो। अनि यहाँनिर मेरो घरमा चाहिँ मेरो बहिनी, बहिनीको नानीहरू दुईजना आइरहेको छ। मनसोङमा बस्छ बहिनीहरू चाहिँ, नारायण स्कुल बस्छ छोरा हो। छोरी यहाँनिर पढिसकेको कन्भेन्ट। अन्तखेरि आज चाहिँ छोरीहरू नानीको स्कुल हो नि त, रिजल्ट लिनु आउँदाखेरि चाहिँ यहाँनिर बहिनीहरू मेरोमा आइरहेको छ। अन्तखेरि चाहिँ म चाहिँ किचनमा एकदम बिजी भएर अब बल्ल बल्ल आएको नि त, अन्त जाइहाल्छु एकछिन भेट्नु मात्रै आएको दिदी तपाईँलाई भनेर भन्दै थियो। त्यही भएर चाहिँ मैले कहाँ हो अब बल्ल बल्ल आएको होइन, खाए गरेर खाएर जाऊ भनेर चाहिँ स्पिड गरेर चाहिँ खाना खुवाएर पठाउनु पऱ्यो भन्दाखेरि के पकाउँदैछु हेर्छु र यो चाहिँ इमर्जेन्सीको खाना है। तर इमर्जेन्सीको खाना तपाईँहरूलाई मनपर्छ है। यसलाई तामा र चिकन बनाएको, यो चाहिँ तामा र चिकन बनाएको पुरा मनपर्छ नि त, त्यही भएर। त्यहाँदेखि यहाँ पापड बनाउनु आँटेको छु। यहाँनिर दाल बनिरहेकै छ हो। दाल चाहिँ यहाँनिर चाहिँ कडी पत्ताको अचार बनाउनु आँटेको, कडी पत्ताको अचार। यहाँनिर चाहिँ मेरो बहिनीलाई भेटाउँछु अब। खै यहाँनिर मेरो बहिनीको छोरी, मेरो पनि छोरी हो। यहाँनिर यो चाहिँ यहाँनिर कन्भेन्ट 12सम्म पढेर अब सकेर यो चाहिँ अब कलेज 12 पनि राम्रो भयो है। तेरो इक्जाम कति आएको थियो तेरो पर्सेन्टेज? 83। अम्बो ला, मैले त कङ्ग्रेचुलेसन पनि भनेको छुइनँ हौ त्यसलाई त। यसले यति राम्रो पर्सेन्टेज लिएर पास भएको छ। यो राम्रो सानैदेखि पढ्नुमा। अन्त अब चाहिँ यसले कलेज जाने यो चाहिँ हो। अन्त यसकै फेरि भाइ सिद्धार्थ, यो चाहिँ मेरो छोरै हो। अन्त यो चाहिँ मेरै छोराहरूको त म यहाँ नारायण स्कुल योपालिदेखि नारायण स्कुल लगाएको। अनि यसको चाहिँ आज रिजल्ट भयो नि त है। के भयो त्यो भन्दा? आमामा, कङ्ग्रेचुलेसन। यसको पनि सेकेन्ड डिभिजन। दुईजना दिदीभाइ नै एकदम पढ्नुमा एकदम राम्रो छ। दुईजना फेरि डढाक डढाक हेर्नु नि कत्रो कत्रो छ मेरो बहिनीको छोराछोरी, खाइलाग्दो खाइलाग्दो छ नि। मेरो भाइ, मेरो छोरा चाहिँ फर्स्ट सेकेन्ड थर्ड आएको छैन, मेरो छोरा चाहिँ पास मात्रै, सिधै छ कुरा। यहाँनिर यहाँ मेरो बहिनी,
हेलो, नमस्ते सबैजना। हेलो।
यहाँनिर चाहिँ मेरो बहिनी। अनि उनीहरू चाहिँ आएको थियो मलाई एकछिन भेट्छु भनेर दिदीकोमा आएको नि त। त्यही भएर मैले चाहिँ अन्त बल्ल बल्ल आएको, अरू बेला आउनु मौका नि मिल्दैन नि त फेरि। त्यही भएर चाहिँ लु हत्ता तपाईँ कहाँ हो खानासाना खाएर जानु भनेर चाहिँ यहाँनिर स्पिड गरेर चाहिँ बहिनीहरूलाई यहाँनिर हतारको खाना बनाउँदैछु। यो चाहिँ हतारको खाना बनाइदिँदैछु।
के हतारको आमामा यस्तो भएर निस्कन।
तर नि त कहाँ हो यिनीहरू चाहिँ जाने अब हतार हतार गरेर छिटो मिठो खाना बनाइदिएको।
हामी चाहिँ मिठो कहाँ छिटो मिठो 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 खाना यहाँनिर अत्ता अत्ता लाएर
कहाँ छिटो मिठो छिटो मिठो हतार हतार गराएको। अलिकति चम्सुरको साग भुटिदिएको, त्यहाँदेखि यो तामा हालेर चिकन पापड बनाइदिएको, त्यहाँदेखि सलाद बनाइदिएको। यो चाहिँ कडी पत्ताको अचार अनि दाल। अन्त यस्तो टाइममा नि त अब हतार हतार गरेर त्यही पनि बहिनीहरूको आउनु पनि पाउँदैन नि त कहिले पनि। त्यही भएर हाम्रो छोरीहरूलाई कस्तो लाग्यो? मिठो लाग्यो? छोरालाई मिठो लाग्यो? दामी लाग्यो। यिनीहरू नर्खट गर्दैन रहेछ हौ तर खानुमा है।
खान्छ सबै।
त्यस्तो चाहिँ राम्रो त बी कस्तो राम्रो नि।
खानेको नर्कट गर्नु चाहिँ नसिकाएको नि है, कता कता खानुपर्छ हो।
हाम्रो त थालको वरिपरि बिटी टिटी राख्छ, अन्त यिनीहरूले बरु मजाले यसरी खाँदो रहेछ।
म त मसला टक्क हालेर पकाइदिन्छु नि तिनीहरूलाई कि पाँचफोरनहरू छानेको पुरा देखेको नि त मैले नानीहरूले है, कस्तो छान्छ।
यहाँ सबै खाँदो रहेछ हौ। हो राम्रो हो नि। हाम्रो भाइले मन पराएर खाएको चाहिँ पाकेको फर्सी।
ए छिप्पीको।
बहिनीहरू आएको थियो, मामाको छोरीहरू अघि देखाएको, सबैजना गयो। त्यहाँदेखि म छिटो खाना खाँदै थिएँ हो। एक घन्टा जस्तो बादमा ढिलो, किनभने उनीहरू आएर त खाना खाएको, मैले खाजा खाएको, ढिलो खाना खाँदै थिएँ। खाना खाँदै गर्दा रिता दिदी आएछ फेरि हो। रिताले सब्जी लिनु बोलायो। अन्त चाहिँ आएको रेखाको दोकानमा मरे। आउँ दाजुले के भन्दैछ यहाँ मलाई? खै रिता दिदी? ए अब उपर राधा होइन उयो आएको छ।
हेलो लगतरण।
आज चाहिँ हाट हो नि त हौ। हाटको दिन चाहिँ रेखाहरूको चाहिँ अब पुरा बिजोग हुन्छ एकदम, बिहानदेखि बेलुकासम्म यिनीहरूको गिजिङ गिजिङ हुन्छ। अहिले
आज चाहिँ गाइस मैले चाहिँ नि खाना चाहिँ सधैँ 11:30मा खाइसकेँ कि आज चाहिँ 12:30मा त्यस्तो एब्सेन्ट दिएको कि झन्डै म पारो भएको
जिउ कामेन हो त, जिउ काम छ त कस्तो डरलाग्दो स्याहाँ हुन्छ।
बेई झन्डै मरेँ कस्तो जिउ कामेको म आज नि।
आयो म चाहिँ यहाँनिर रिताले बोलाएर आएको, उकालो खाना खाँदा खाँदा आएको थियो पनि खाना पनि खानु मन लागेको थिएन मलाई त्यति साह्रो हो।
राजेन्द्र नानी छोड्छु
अन्तखेरि यहाँ अर्को देवर श्री आउँदैछ।
स्लिपिङ गरेर आएको होला हो।
खै हल्लो सल्लो पनि छैन साथीभाइहरूलाई यसो हल्लो
हेलो, भर्खर सुतेर आएको यो म चाहिँ।
मैले 4 बजी उठेको।
सोध्यो किन उनीहरू त
मेरो बुढा यत्रो घटेको छ यहाँ है गाइस, मेरो बुढा त्यस्तो घटेको थियो कि बिमारी भएको।
तर पुरा घटेको छ नि हरिभाइ चाहिँ। साँच्ची नै
गालाहरू नि आलु जोडेर त्यत्रो बनाइदिएर
हरिभाइ घटेर के हुन्छ, यहाँ भाउजू मोटेर केही छैन अन्त हो। ठिकै छ, भाइ घट्यो म मोटेँ। अब रिता यहाँ तल गएको रहेछ है।
गर्दै गरेको
आयो यहाँ हेर्नु न हरिभाइले यहाँनिर पाहुना आएको भनेर यो मेवा काट्दैछ।
मोहन दाजु
यस्तो चाहिँ पुरा मनपर्छ नि त। यहाँ हेर्नु न यो मिठाई देखाउनुलाई गरेको खासमा चाहिँ कस्तो मिठो। यहाँ हेर्नु न मिठाई हेर्दै यो हो स्ट्रबेरी मजाको के। अन्त यो चाहिँ कर्नको होइन, हेर्दै अब जस्तो मकै नै देखिरहेको छ। हेर्नु न यी मकै नै जस्तो।
जम्मै जस्तो खाइहाल्छ।
मैले रेखालाई नि साह्रो बेसी खुवाउँ खुवाउँ लागेर औ एउटा खोला नि कस्तो हुँदो रहेछ भनेको थिएँ कि खानुको लागि। मकै नै हेर्नु नि भन्दा भरे खोल्नु लगाएँ कि खोलेँ कि अपुइ भरे त हेर्नु न भित्र पनि पो मकै नै हुँदो रहेछ। यी पुइ छक्कै परेँ म त मकै। त्यही त मकै नै पो हुँदो रहेछ। लु काट्नु त हरिभाइ, खाइदिउँ सानो सानो। मन्दा यस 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 भयो, गएर नि आएको। घोगा हौ त्यो चाहिँ भित्र खोया।
खोया खोया खोया। यो मिठाई चाहिँ फेरि काटेर खानुपर्ने रहेछ है।
खै हेरौँ न, खोया पनि रहेछ। है यहाँ देखाउ न।
चिज जस्तो लाग्यो। यी
ए
यहाँ हेर्नु नि भित्र चाहिँ खोया छ क्या।
वा
मस्त।
कर्न मिठाई सेम।
यो भित्रको क्या मिठो है यो चाहिँ। ओ हरि भाइ, योभन्दा त यो मिठो नि,
तिम्रो बुढालाई आदि आदि दियो तिम्रो बुढालाई।
जेली रहेछ यो हो चाख्ने। यो चाहिँ बाहिर बाहिरको कभर चाहिँ जेली रहेछ हो, भित्रको चाहिँ यो चाहिँ त्यो कर्न मिठाईको आउँछ नि मिठो फ्लेभर, त्यो चाहिँ यो भित्र रहेछ नि, त्यो चाहिँ मिठो दामी। यो चाहिँ मिठो रहेछ यो।
ए तर मन्दाजीले खाएन नि, पस्ताएन नि।
यो चाहिँ रेखाले भनेको हेर्दा मात्रै अरे कि दामी, भित्र त मिठो छैन अरे। मिठाईहरू पनि के के हो है, यहाँ हेर्नु न यो कस्तो दामी, हेर्नु न यो। पनि यो नि जेली नै हुन्छ, तर यो कर्नको चाहिँ मिठो रहेछ है। औ यो चाहिँ मिठो नै रहेछ हरिभाइ, तर महँगो नि दाम,
यो पनि मिठो छ, यो ठुलो पनि मिठो, सेम जस्तै छ।
10 रुपियाँ गोटा हो यो सबै। यो नयाँ आएको मिठाईहरू
कर्नकै टेस्ट रहेछ नि त यसमा चाहिँ।
कस्तो मिठो भनेको,
डल्लै कर्न कस्तो टेस्टी रहेछ।
यो झन् मिठो। यहाँ पर्सनमा चाहिँ मेरो त्यो सेतो ऱ्याक थियो नि, यो जुन चाहिँ यो आइटमहरू राख्थेँ त्यो ऱ्याकको चाहिँ के निकालेँ भनेर भन्दा चाहिँ अहिले हेर्नु न देखाउँछु। ए यो सबै सामानहरू चाहिँ यहाँ राखिरहेको छु हो। यो चाहिँ सुस्मिताले अहिले भर्खर यो आलु लिएर आएको, यो ल्याइदिएको अरे बस्तीको आलु, त्यसको साथीको घरबाट चाहिँ ल्याइदिएको रहेछ क्या हौ, समीक्षाले ल्याइदिएको होला सायद। समीक्षालाई धन्यवाद।
त्यस्तो खालको कस्तो इको भएको है।
यो वाङ्गै बाहिर भएर इको भएको हौ। यो चाहिँ प्लाईको हो नि त, यो चाहिँ प्लाई। यसको चाहिँ यो स्टेप चाहिँ खोल्नु लगाएको मैले सञ्जयलाई कि, यो स्टेप खोल्नु लगाएको तलबाट यहाँ तपाईँहरूले देखिरहेको छ। अन्त यसको चाहिँ कसरी बनाउँछ भनेर चाहिँ तपाईँहरूलाई म भन्छु अहिले ल। ए पुतली हेर्नु यहाँनिर। त्यसमा चाहिँ म अस्तिदेखि यस्तो भइरहेको थिएँ नि त हो, यो इलेक्ट्रोनिकको जति पनि सामानहरू, यो कुक गर्ने आइटमहरू, ब्लेन्डरहरू, मिक्सर ग्राइन्डरहरू जे पनि छ त्योहरू चाहिँ यो साइड एकैचोटि लस्कर मिलाएर राखौँ भनेर सम्झेको थिएँ नि त। एउटा कुरो यहाँ, एउटा कुरो पर, एउटा कुरो त्यहाँ नभएर चाहिँ यो जति पनि इलेक्ट्रिकको सामानहरू जति पनि यहाँनिर पकाउनेदेखि ग्राइन्ड गर्ने सामानहरू चाहिँ यहाँ राखौँ भनेर सम्झेको थिएँ। अन्त कसरी राख्छु अहिले तपाईँलाई देखाउँछु है त ल। यसकै यो हो, यो मसला जुन राखिरहेको छु नि मैले, यही सेम यो ठुलो थियो होइन, त्यसलाई बिचमा पार्टिसन गरेर काटेको, यही सेम चाहिँ त्यसको अर्को अघिल्लो पाटा हो। अन्तखेरि यहाँ तल त राइस कुकरहरू मिल्थ्यो होइन दुईवटा राख्दाखेरि, यो पर्सनमा चाहिँ सामान मिल्दैन थियो नि त मिक्सर ग्राइन्डरहरू राख्नु। अन्त यो भाग चाहिँ निकालीमा आएको त्यसको चाहिँ क्या, यो निकाल्यो भने चाहिँ यहाँ पनि मिक्सर ग्राइन्डर यहाँ पनि अट्छ अनि तल पनि अट्छ, त्यही भनेर ल। हाम्रो गाउँमा यहाँनिर को कसको घरमा के हुन्छ कसो हुन्छ, दराज लुगा गर्नु के गर्नु खात्राङ खुट्रुङ सबैको लागि चाहिँ यहाँ सञ्जय भाइ हो, सञ्जय भाइ।
बेलुका चाहिँ नि हो नीचे के हो फेसबुकमा हाल्दैछ क्या।
उसले गर्छ, उसले के को फेसबुकमा युट्युब च्यानल होइन, युट्युबमा जाँदैन।
युट्युबमा हाल्दैछ। ए
अन्त सञ्जय भाइले गर्छ नि त यस्तो कुराहरू चाहिँ सबै यहाँनिर।
क्या ऐसा नहीं होगा ये तो बैठ नहीं रहा।
कसको घुमालो इसी है, ठिकै है, और नीचे आएगा।
ए चाहिँ खोल्नु लगाएर यसरी बनाएको नि त, त्यही अघि तपाईँलाई देखाएँ होइन मैले यतापट्टिको, त्यस्तो चाहिँ यहाँनिर उसले नै लगाइदिएको, सञ्जय भाइले नै लगाइदिएको पहिला लाउँदा पनि यहाँनिर काटिकन मिलाइकन, अब फेरि बनाउँदा पनि भाइलाई नै बोलाएको नि त, सञ्जयलाई नै। अब चाहिँ ढुक्कै भयो नि मेरो। यो चाहिँ सबै तपाईँलाई अहिले कम्प्लिट लगाइसकेर फेरि म देखाउँछु है त ल। यहाँ हेर्नु न, यहाँनिर यो खोल्दाखेरि चाहिँ यस्तो कलर भयो होइन, यहाँनिर सबै निस्केको थियो। अन्त उनीहरू भाइहरूले भन्यो नि त व्हाइट पुटिन लगाउनुपर्छ कभर अप हुन्छ भनेर चाहिँ व्हाइट पुटिन लगाउनु लगाएको यहाँनिर हो। यो चाहिँ काँटी ठोकेर निकालेको थियो नि त, यी उतापट्टि चाहिँ अब होस् नलाउँदा नि हुन्छ उता त त्यो भाइ भएको यो किन हाँसेको यिनीहरू पुरा लाजले हुरुक्कै भएर उतापट्टि जाँदैछ सञ्जय र सञ्जयको यहाँ भाइ।
युट्युब बनाउँदैछ भनेर लागेको।
यहाँ सुन्नु नि, केही हुँदैन, झन् राम्रै होइन। अन्तखेरि सबै त देखाउनुपर्छ। हो त्यो लगाइदिन्छु भाइ, त्यो हातमा सेतो हुन्छ नि, त्यो सेतो अलिअलि दलिदिनु नि, यहाँनिर कभर हुने रहेछ नि।
बिग्रिन्छ नभन्नुहोस्।
हुँदैन, कलर गर्नुपर्छ।
हजुर, पेन्ट होइन नि त यो।
ए होइन, त्यही माथि फेरि पेन्ट गर्दा चाहिँ हुँदैन भनेको नि, बिग्रिन्छ।
हजुर, नलाउनु त केही छैन, म लगाइहालेँ नि।
ए पेन्ट त छ नि सेतो, अब त्यही पेन्टबाटै लाउनु पर्ने रहेछ त्यसो है। लगाएर मात्रै एकैचोटि लगाउँथ्यौँ राखौँ है, पेन्ट लगाएर मात्रै। यो चाहिँ फेरि भाइले नै लिएर आइदिएको नि त। यो चाहिँ यसको चाहिँ यहाँ मुनि हेर्नु न यस्तो भएको छ, यस्तो भएको छ, त्यही कारण चाहिँ यो थपिदिएको। दामी देखेँ होइन, ओरिजिनल हेर्दा त कस्तो दामी भएको छ त चिया त। चाहिँ क्यामेरामा त कुनै कस्तो पो आइरहेछ हौ, दामी भएको छ है चिया चाहिँ। चिया बनाइदिँदैछु। अब त्यहाँ राख्छु सबै कुरो। हिजो बेलुका बनाएको चाहिँ यही हो यो। यसको चाहिँ यहाँनिर बिचमा पनि एउटा स्टेप थियो नि त यहाँनिर, यसले गर्दा चाहिँ यहाँनिर राख्नै मिल्दैन थियो कि। अन्त जति पनि इलेक्ट्रिकको सामानहरू जति पनि छ, मिक्सर ग्राइन्डरहरूदेखि लिएर होइन, अन्त राइस कुकरहरूदेखि लिएर ब्लेन्डरहरूदेखि लिएर सबै चाहिँ इच्छा भएको नि त। त्यही भएर चाहिँ अब यसरी गऱ्यो भने चाहिँ ढुक्कै हुन्छ नि, इलेक्ट्रिक सामान जति छ सबै एउटै ठाउँमा क्या, यसरी एउटै ठाउँमा राख्नु मन परेको हो। त्यहाँबाट अहिले अब ढुक्कै भयो नि, एउटा कहाँ एउटा कहाँ खोज्नु नपर्ने, किनभने हाम्रो किचन चाहिँ एकदमै सानो छ नि त किचन, त्यो भएकोले गर्दाखेरि क्या। जस्तो यहाँबाट सट्टै यहाँबाट पस्यो होइन, यहाँनिर अब यो प्यासेस भयो, यहाँबाट सट्टै पस्यो। पस्ने बित्तिकै हाम्रो किचन चाहिँ एकदमै सानो छ। अब यस्तो छ, सानो छ किचन चाहिँ अब होइन। त्यही भएर तपाईँहरूलाई पनि भनेको है, अब तपाईँहरूको पनि किचनहरू सानो सानो छ भने त्यसरी बनाएर राख्दा हुन्छ भनेर नि।